प्रधानमन्त्रीज्यूको मौनताले देशै सन्नाटा भएको छ। अहिले कोही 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 अब यही सही हो यही गलत हो भनेर ठ्याक्कै बोलिहाल्न नसक्ने स्थितिमा छन्। अब भरोसा पनि कसलाई गर्ने भनेर दोधारमा छन्। प्लिज तपाईँको मौनता तोड्नुपर्नेछ। नेपाली जनताको लागि तपाईँलाई विश्वास भरोसा गरेर यहाँसम्म तपाईँलाई अगाडि बढाउनको लागि समर्थन गर्ने समर्थकको लागि तपाईँले दुई चार शब्द भनिदिनु पर्यो, दुई चार शब्द राखिदिनु पर्यो, सम्बोधन गर्नु पर्यो नेपाली जनताको नाममा। हिजो किन, अस्तिको दिन किन त्यसरी निस्किनु भयो, आज किन आउनु भएन? सम्पूर्ण यथावत चिजहरूलाई मध्यनजर राख्दै तपाईँको सानोभन्दा सानो विज्ञप्ति, मन्तव्य या सम्बोधन निकालिदिनुहोस्। सम्पूर्ण नेपाली जान्न एकदमै धेरै इच्छुक भएर बसेका छन्। हामी यहाँ कसैलाई पनि विश्वास गर्ने पक्षमा छैनौँ। अहिले तपाईँलाई हो विश्वास गरेको। अब तपाईँबाट पनि विश्वास भएन भने नेपाली जनता जाने कहाँ? हामीले धेरै ठुलो विश्वास गरेको थियो तपाईँप्रति। नेपाली जनताहरूले, तपाईँको समर्थकहरूले, हामी हरेक समय मिडियामा आएर कसैको गाली खाँदै भए पनि तपाईँको समर्थन गरिरहेको थियौँ। कतिले त चित्त पनि दुखाउनु भयो होला, तर हामी यहीँबाट भन्न चाहन्छु, म कसैको पनि पक्षमा, म कसैको विपक्षमा उत्रेर बनाउने भिडियो होइन। म राम्रो मान्छेलाई राम्रो, नराम्रो मान्छेलाई नराम्रो भन्ने प्रवृत्तिको मान्छे हो। कसैले टाउको दुखाउनु पर्दैन यसमा। हेर्नुहोस्, धेरैवटा हर्क साम्पाङजीको पनि मैले भिडियो बनाएको छु, किनकि आलोचना उहाँको धेरै आलोचनै गरेँ, उहाँको मनस्थिति नै त्यस्तै बुझिन्छ। हेर्नु, किनकि हिजोको दिनमा सुकुम्बासीको केसमा हेर्नु न, हुकुमबासी उठाएर कुदाउनु भयो, र्यालीमा लिएर आउनुभयो। अब काङ्ग्रेस माओवादी एमालेको त हामी कुरा गरेर मुख मात्रै गलाएर काम छैन। अहिले आएको नयाँ सत्तासँग, नयाँ पार्टीसँग जुन किसिमको हामीले आश भरोसा राखेको थियौँ, त्यही आश भरोसा टुटेपछि हामीले हर्क साम्पाङजीलाई पनि आश भरोसामा राखेको थियौँ नि त हिजो। तर उहाँले पनि त्यो खालको उल्टो काम गरिदिनु भएपछि उहाँलाई हामीले खेदो गरेको थियौँ भने आज तपाईँको कामले पनि हामीलाई निराश बनाएको छ। कतै तपाईँ फेरि हर्क साम्पाङजीलाई जत्तिकै खेदिने पात्रमा नबन्नुहोस् भन्नको लागि पनि उहाँसँग जुन किसिमको हामीले आश भरोसा राख्यौँ तोडिदिनु भयो। अब तपाईँको आश भरोसा पनि बिस्तारै नेपाली जनताले तोडेको छ है भन्दै महसुस गर्न नपरोस् भन्नको लागि नेपाली जनताको नाममा एउटा सम्बोधन चाहन्छौँ हामी सबैजना। सबै नेपालीहरूलाई यदि मेरो यो चाहना मन पर्यो, साँच्चै हो, एकपल्ट राष्ट्रको नाममा सम्बोधन गर्नुपर्छ र अस्ति किन निस्किनु भयो, हिजो आज किन आउनु भएन भन्ने कुराको जानकारी दिनुहोस्। सँगसँगै तपाईँहरू सम्पूर्ण नेपालीहरूले उहाँलाई, उहाँ समक्ष, प्रधानमन्त्री समक्ष यो भिडियो पुर्याउनका लागि सक्दोभन्दा सक्दो सेयर गरिदिनुहोस् र हामी जस्ता देशप्रेमी, तपाईँको हित चाहने सम्पूर्ण देश।